Hello hello everyone, good morning. आज चाहिँ हामी एकै बिहानै भन्दा पनि एकै बिहानै हामी 2 बजी उठेर हिँडेको। अनि कहाँ हिँडेको भन्दा चाहिँ श्रीअन्तु आइपुगिसकेको छौँ। गाडीहरू पार्किङ गरिरहेको छौँ। ठ्याक्कै 5 बजी आइपुग्यौँ दमकदेखि। मकै खाँदै हिँडेको कि। अनि अब चाहिँ हामी यहाँदेखि हिँड्नुपर्ने रहेछ 20 मिनटसम्म चाहिँ। सो अहिले चाहिँ हामी जाँदैछौँ। हाम्रो 7 जना 8 जनाको ग्रुप छौँ है। ए छिटो गरेर निस्क त। यता के गर्दैछ? छिटो न, लक गरेर हिँड्दै हो भाइ। बसिरहेको। अन्त हामी चाहिँ अब चाहिँ जाँदैछौँ। सो अब यहाँ बाटोमा चाहिँ अब कस्तो अँध्यारो छ, केही पनि देखाउनेवाला छुइनँ। माथि श्री अन्त्यमा के अरे घाम झुल्केको ठाउँमा चाहिँ गएर म देखाउनेवाला छु। यो बाटोमा अलिअलि के केहरू चाहिँ यसो देखाउँछु। हाम्रो हुँदा आछु कति चिसो मरे गरी जाडो छ होइन है। यहाँ अहिले चाहिँ बोकिरहेको छु, जाडो चाहिँ यस्तो जाडो छ। अब चाहिँ हामी लाग्यौँ है। गाडीहरू पनि टन्नै आएर बसिरहेको रहेछ। ए आउँदैन न हौ हाम्रो केटाकेटीहरू यहाँबाट उभिरहेछ हौ। के हो यस्तो घुसक गरिरहेछ त। ठ्याक्कै कति 5 बजी भनेपछि हामी 2 बजी 2:30, अरे अढाई घन्टा पनि ल्यायो भने 5 बजी भयो होइन, अढाई घन्टा जतिमा हामीलाई ल्याइ पुऱ्यायो श्रीजन्ती चाहिँ। उहाँ दमकदेखि ठ्याक्कै दमकदेखि हिँडेको। यहाँ मान्छेहरू बिहान बिहानै आगो तापिरहेको छ, कोही हिँड्नुलाई रेडी छ। निकै उकालो छ कि क्या हो। ल अब हामी चाहिँ लाग्यौँ है साथी। यहाँ मान्छेहरू टन्नै आएर बसिरहेको छ, हामी मात्रै भनेको होइन रहेछ। अब चाहिँ श्री अन्तुमा के देखिन्छ त्यो चाहिँ तपाईँहरूलाई देखाउनेवाला छु है। के अरे है साथी, दमकदेखि हामी डाइरेक्ट श्री अन्तु आइपुगेको 5 बजी होइन अहिले? 5 बजी होइन, अढाई घन्टा पनि पुऱ्यायो त। फिल्लीले अढाई घन्टामा हामी यहाँ आइपुगेर। अहो घोडाको लागि पनि गर्नु आउँदो रहेछ त है। यी त के घोडामा जाने होला। ल घोडा पनि रहेछ यहाँ जाने चाहिँ हामीलाई। ठिक छ, हामी हिँड्ने नि। मलाई यो घोडाले बोक्नु सक्दैन। म हेभी हेभी मोटो छु नि त। सो घोडाले मलाई बोक्नु सक्दैन, मेरो खुट्टाले बोक्छ होला भनेर हिँडेँ होइन। बिस्तारै हिँड्दै जाउँ न, तिमीहरूलाई साह्रो पऱ्यो भने आँखामा चिलायो त्यसका बाजे। ल साथी हो, हामी चाहिँ धन्य धन्य आइपुग्नुलाई रेडी रेडी होइन है, होइन? छेउछाउ आइसक्यौँ। अब चाहिँ अलिक त्यति साह्रो पनि उह्रैन रहेछ उकालो, तपाईँहरू हिँडेर आउनुहोस् होइन। एक्सर्साइज पनि हुन्छ, मर्निङ वाक पनि हुन्छ, एभ्रिथिङ। त्यही भएर चाहिँ यहीँ त रहेछ त्यो। हेर मान्छेलाई कत्रो डर देखाउँदैछ नि। ला त्यो दुईजना त एउटा बाङ्खुटी भएको छ, अर्को के भएको छ बिजोग छ नि हौ। ल साथी हो, अब चाहिँ श्रीअन्तको उकालो लाग्यो है। ल जाडोमा आउँदैन भनेको चाहिँ सक्दो आउँदो रहेछ मान्छे हो।
सिजनै यतिखेर।
उकालो। ल श्री अन्ति चाहिँ यस्तो छ है, निस्किन आँटेछ। कता हो?
माथि बसेर हेर्ने होला नि होइन?
होला। साथी हो, अहिले चाहिँ हामी श्रीअन्ती आइसकेको छौँ। श्रीअन्तीमा चाहिँ यहाँनिर घामको वेटिङमा छौँ हामी यहाँनिर। अनि यता
हामीलाई त जाडो हुँदैछ।
जाडो हुँदैछ। अनि म पनि छु यहाँनिर चाहिँ।
वेटिङमा छौँ हामी।
अनि हामी कति बजी?
2:30 बजी हिँडेको होइन?
2:30 बजी हिँडेर 5 बजी आइपुग्यौँ।
2:30 बजी हिँडेको दमकदेखि 5 बजी ठ्याक्कै आइपुग्यो।
राति किन आउनु होइन, अघिल्लो दिन।
राति किन आउने, अघिल्लो दिनै किन आउने? हामी चाहिँ यहाँनिर अहिले आइरहेको छौँ। अनि त्यहाँदेखि यहाँ हेर्न सक्नुहुन्छ घामले हामीलाई अब मेरो थोप्रा देखाउँछु भनेर बसिरहेको छ कि निस्किनुलाई रेडी यस्तो भइसकेको छ। मान्छे टन्नै भेला भइरहेछ है, यहाँ हेर्न सक्नुहुन्छ।
माथिको पनि देखाइदिनु न मान्छे,
यता मान्छे सबै श्री अन्तुमा हेर्नुहोस् है।
माथि माथि
अनि माथि चाहिँ मान्छेको रास यसरी छ। यहाँ हाम्रो ग्रुप दुई तिनजना छन्, यहाँनिर हेर्दैछ, इन्तजारमा छ। त्यहाँदेखि माथि पनि छ, यहाँ पनि छन्। भर्खरै छ टाइम, सबै मान्छेहरू माथि तल टम्मै बसिरहेछन्। यता पनि भ्यूमा हामी चाहिँ माथि नजाने भयौँ। अङ्कल कहाँ हुनुहुन्छ?
ऊ यता अनुहार छाम्दै खम्बामा क्या हो,
ए कतिखेर आउँछ भन्दै पर्खिराख्नु भएको छ।
आफ्नै मान्छे
आफ्नै मान्छे नचिन्नु पनि गाह्रो छ हौ। ल मान्छे टन्नै छन् है। ए श्री अन्तुको नजरिया है यो चाहिँ, श्री अन्तुको नजरिया हो है। Hello hello,
आइरहेको छ। यता माथि यति धेरै छन्। अनि हाम्रो ग्रुप चाहिँ यता छौँ, दिदी यता, यता मेरो दिदी के को छमछम, यता मेरो
यता छौँ हौ हामी चाहिँ, छौँ। हाम्रो यो पूर्व पश्चिम सबै भ्याउने गरी छौँ।
अर्को ठाउँ हेर्नलाई रमाइलो भइरहेछ अब, तर हामी घामको वेटिङमा छौँ है त। 2 मिनट।
यता पनि छ है त्यत्तिकै मान्छे। हेलो हेलो, घाम त आइपुगेन त हौ। आधी घन्टाभन्दा धेरै भयो हामी यहाँ पर्खेको है। यहाँनिर चिसो चिसो मार्बलमा बसिरहेको छौँ। घामको पर्खाइमा भिजो सिरानी मात्रै हुँदा होला जस्तो छ।
पर्खाइमा भिज्यो सिरानी, पर्खाइमा सिरेतोले मारो चिसोले।
यस्तो भइरहेछ, यही सिधा आउला जस्तो छ। ऊ त्यहाँ हेर है, त्यो योबाट आउला जस्तो छ, तल्लोपट्टि होइन,
खोइ हेरौँ।
माथि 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 हाम्रो ग्याङहरू माथि माथि पनि छन् है।
उठ्दिनँ हो।
आचु मान्छेहरू टना टना आइरहेछ। ए कहाँबाट आउँछ जस्तो लाग्छ थाहा छ? योबाट आउला जस्तो छ होइन? देशमा यहाँ योबाट आउला जस्तो छ।
हजुर
चकिलो यहीँ छ,
खोइ अब मलाई चाहिँ अलिक तल तलबाट आउँछ जस्तो लाग्छ।
चकिलो यहीँ छ। अनि यता तल चकिलो छैन, यहीँबाट आउँछ हेर है ल, यहीँबाट।
त्यतै आउँछ। हामी नै हो नि मूर्ख त होइन। Line line line. कुनै दिन कस्तो बनाएको थियो दिदी? कुनै दिन कस्तो बनाएको थियो घामले?
पोलेर हैरान थियो।
आज उसैको पर्खाइ,
आज उसैको इन्तजारमा छौँ हामी।
उसैको इन्तजारमा बसिरहेछौँ। गाह्रो भयो, चिसो चिसो।
बेला देख्नुभयो आयो। कता हो? तलबाट हामी त माथिबाट फुत्त निस्किन्छ भनेको थिएन त।
देखि साडी पठाइदिन्छु नि, पठाइदिन्छु।
हेर त्यो बिच बिचमा घेरा पनि हेर्न मान्छे।
यहाँ मजाले देखेन।
अनि कहाँ आधी मर्के हुँदै निस्किँदैछ।
अहिले यस्तो डल्लो
कस्तो रातो भएर आएको। वाउ, धर्का बिचमा यस्तो आइरहेछ।
बलुन जस्तो खै के हो? के वाला के वाला क्या, कस्तो मैले यस्तो सनै देखाएको थिइनँ। निक्लो, यो त बलुन उडेको जस्तो देखिरहेको छ।
ठुलो खालको बलुन निस्केको हो क्या, कस्तो राम्रो निस्केको।
सकियो, यति हो।
अब रिमा तासी अब।
वाउ, निस्किसक्यो अब। तलैबाट आयो है। म त माथि बाहिरी बाहिरी निस्किन्छ होला भनेको त। म त त्यो बादलदेखि माथि निस्किन्छ भन्दै थिएँ कि। वाउ,
अब चाहिँ लाइट आउँछ है।
ल ए साथी हो, हामी चाहिँ श्री अन्तुमा घाम झुल्केको हेर्न आएको थियौँ। एकदम मजाले मजाले एकदम मजाले देख्न पाइयो, एकदम खुसी लाग्यो। यहाँ मान्छेहरू पनि टन्नै आएछन् है।
उता हेर।
ए हामी पनि यहाँ छौँ, थुप्रै माथि माथि पनि छन् है। तिमीले ल्याउन मोबाइल, ए छोरालाई दिइपुऱ्यायो होइन? ए ल है, औ चकिलो आयो ऊ, हेरौँ त। एकदम रमाइलो के, यस्तो मजाले निस्केको तलबाट हेर। आवाज एकदम कडा आयो है। वाउ, एकै नासे चाहिँ मैले राख्नु नसकेको हेर न यो मोबाइललाई, एकदम कडा। ऊ आधी त भइसक्यो। चस्मा बोकेन। अब अलिकति अलिकति बाँकी छ बादलबाट निस्किनुलाई। निस्किसक्यो अब चाहिँ।
अब आँखा चाहिँ दुख्यो मेरो।
अब चाहिँ आँखा काला भन्ने।
आँखै उयो भयो। हो त, लाग्छ
ल एकदम मजाले घाम झुल्क्यो, निस्क्यो मजाले नै मजाले। अनि देख्न सक्नुहुन्छ तपाईँहरू, एकदम मान्छेको भिड छ है। यतै होटेलमै आएर मान्छेहरू कति बस्दो रहेछन् है। खिच्दैछन् खिच्दैछन्।
वाउ, आज यसले ब्याग छ, टिप्दैन पनि हेर है त्यो।
ल ल साथी हो, हामी चाहिँ के अरे यो श्रीअन्त्य आएको छौँ आज। त्यहाँनिर आज चाहिँ एकदम रमाइलो पनि लाग्यो, घाम झुल्केको मजाले देख्न पाइयो। त्यो उयो यहाँनिर चाहिँ मान्छे यसरी छन् है, एकदम म्युजिकले गर्दा मलाई डिस्टर्ब गरिरहेको छ है यहाँनिर। घाम पनि झुल्केको देखिहाल्नुभयो तपाईँहरूले, एकदम मान्छेको क्यु छ। वा ल
त्यहाँ म भन्नु तर त्यहाँ हामीहरूको चिनेको एउटा फोटो फ्रेम बनाउनु छ कि।
यहाँनिर विद्यार्थीहरू पनि आएका रहेछन्। विद्यार्थीहरू चाहिँ टिचरसँग ग्रुप ग्रुप फोटो खिच्दैछन्। यहाँनिर आएन नि यहाँ माथिबाट। यो म्युजिकले हेर न कस्तो धोका दिने आमामा, यो म्युजिक किन घुमाउने लिएको है? त्यही त कहाँबाट ल्याउँदैछ। घाम झुल्केको यताबाट हेर्नु पर्ला, देखिन्छ
मैले छेल होला नि।
होइन? आउँदै रहेछ, आउने कता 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 देखिँदैछ। ऊ त्यहाँ। ल कस्तो लाग्यो लु बताइहाल्यो नि त यहाँको कुरा चाहिँ एकदम बाबा।
एकदम बबाल रमाइलो।
पहिले पनि आयौँ तर नहेरी गयौँ होइन,
पहिला पनि आइयो, नहेरी गयो, यसपालि आइयो, एकदम दामी गरी हेरियो, रमाइलो।
एकदम रमाइलो। यता आऊ यता, उसलाई चिसो भयो, माथिबाट माथि माथि चाहिँ हो न। होइन हुन्छ हुन्छ, त्यही बरु मेरो। तर हामी यता बास बस्ने गरी आयौँ होइन, हामी बास बस्ने गरी होइन, घरैमा 2 घन्टा पनि सुतेन, 1 घन्टा सुतेर ट्याप दमकदेखि कति 2.5 घन्टा 3 घन्टामा त ल्याइ पो पुऱ्यायो होइन।
घरैमा सुतेर कस्तो आनन्द गरियो नि।
अनि 3 बजी हिँड्दा हुने रहेछ नि, आत्तिने कुरै थिएन क्या है।
माथि हिमाल देखि
हिमाल पनि देखिरहेछ, कता गएर देखिने हौ? कञ्चनजङ्घा कि के हो? वा
अगाडि गएर खानु न।
ल ए साथी हो, हामी चाहिँ श्रीअन्तीमा अर्ली मर्निङ 2 o'clock 2:30 बजीतिर हामी निस्केको झापाबाट। अहिले चाहिँ श्रीअन्ती आएर पनि घाम झुल्केको हेरेर एकदम बबाल बबाल ठाउँ है। अनि सबै सबै मान्छेहरू पनि आइरहेछन्, एकदम राम्रो ठाउँ रहेछ। म चाहिँ फर्स्टचोटि आएको है, पर फिक्कल त्यो कन्याम इलाम सबै उता उतै गइयो, अब यहाँ चाहिँ फर्स्टचोटि आएको, एकदम रमाइलो भयो। यहाँ एकछिन कामको लागि आएको थियौँ, त्यही भएर चाहिँ श्रीअन्ती पनि किन नजाने भनेर चाहिँ हामीले चाहिँ यहाँनिर के भन्छ श्रीअन्तीमा घाम झुल्केको हेर्नु आएको थियौँ। यहाँ हेर्नुहोस् हाम्रो ग्रुप यतिजना छौँ।
हाम्रो अड्यामा छाउने पनि छ।
ओढ्ने ओछाउने पुरा राति राति 2 बजीतिर निस्केर हिँड्दा यस्तो ओढ्ने ओछाउने पनि लिएर हिँड्नु पुरा जाडो ठाउँ। तर यहाँ चाहिँ जाडो त्यति रहेन रहेछ। यहाँ जाडो रहेन रहेछ। अघि पर पर कन्यामतिर चाहिँ अलिकति धेरै नै जाडो भएको थियो, तर अहिले चाहिँ यहाँ चाहिँ जाडो छैन। एकदम रमाइलो भयो हामीलाई चाहिँ। अब एकछिन चाहिँ फोटो खिच्ने अनि भिडियो बनाउने अनि जाने। अनि यहाँबाट चाहिँ म्युजिक बजाएर एकदम भिडियो खिच्दाखेरि चाहिँ डिस्टर्ब गरेको थियो कि, अब त्यो चाहिँ न्युजमा जान्छ होला। ए घाम चाहिँ अझै पनि निस्किएर कस्तो चकिलो भइरहेछ है। आउनुहोस्, नेपालको राम्रो राम्रो घुम्ने ठाउँ पूर्वमा पनि छ है। छ, इलाम कन्याम छ, फिक्कल छ, अनि के अरे श्रीअन्ती छ। माथि माथि जाँदाखेरि जान्छ र पाथिभराहरू छ, सबै ठाउँ घुम्ने रमाइलो ठाउँ छ। तपाईँहरू पनि घुम्नुलाई आउनुहोस् रमाइलो रमाइलो ठाउँमा हाम्रो पूर्वतिर पनि। यहाँ मान्छे कति छन् त्यो हेर त।
लु राम्रो आउँछ
बिहान बिहानै बिहान त्यति घोडा नचढ्दा हुन्छ, हिँड्दा रमाइलो हुन्छ। घोडा चढाउनु फाइदै छैन होइन।
अँ
मान्छेले घोडा घोडा टाढो छ भन्छ, तर घोडा कस्तो त
टाढो छ भन्छ कि वाक पनि हुन्छ बिहान, जिउ पनि तातिन्छ, एकदम आनन्द आउँछ हिँडेर आउने।
तर फेरि सिँढी पनि छैन है, सिँढी पनि छैन।
अँ
सही लु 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 गाडी आउँदा त आउनु दिन्छ, तर घोडालाई यसो चाहियो नि।
गाडी चाहिँ आउन दिँदैन।
दिँदैन।
यसो चाहियो।
होइन घोडा त नचढ्नु, घोडा किन चाहियो?
बिचरा हौ घोडा पनि।
घोडै चाहिँदैन नि। ल अब हामी अब गुटुटु हिँड्ने हो।
हामीहरूको भिडियो बनाउने यो हुद्दामा फोटो पनि खिच्ने, भिडियो पनि बनाउने है।
फोटो खिच्ने नि यहाँ।
अब यो चाहिँ यही अन्त्यसम्मको मात्रै अब भिडियो बनाउनेवाला छु। अब यहाँदेखि उता कन्यामको पनि जाँदाखेरि यसो निस्किँदै जाने, त्यतिखेर पनि भिडियो बनाउने। के लाउने? टोपी नलाउ होला। होला नि, यता त सिक्किमलाई कस्तो राम्रो, तर यो उज्यालोले गर्दा अघि ब्लरमै राम्रो थिएछ। बादल हुस्से चाहिँ त्यही हो। तल तराईमा चाहिँ हेर्नु त हुस्से लागेर बाफ्रे हुस्से हुस्से।
हामी आएको बाटो यो,
यो हेर्नु त कस्तो
हामी अघि आएको बाटो हो तर
उता हो, उता हामी आएको त कस्तो राम्रो ठाउँ। तपाईँ हामी त अहिले मात्रै आयौँ नि त, हेर्नु त बाफ्रे यहाँनिर यी घाम झुल्केको ठाउँमा को राम्रो, अघि त राम्रो देखेको थियो होला, भन्नु भएन त अनि हामीलाई।
अघि नै एकदम राम्रो थियो, खिच्नु भएन।
अन्त भुइँमा च्यापे यो त हुस्से हो नि त।
यो दमकमा यस्तै छ अरे अहिले, दमकमा चाहिँ यस्तो छ अरे अहिले।
यो त हुस्से हो। हो ए कस्तो राम्रो, पुरा समुद्र झ्याप्पै भयो जस्तो हेरौँ त।
लु जाउँ, तल छ नि हौ खिच्नु धेरै हो कि होइन?
कन्याममा पनि छ, अब हामी जानुपर्ने। ल अघि घाम नझुल्की गर्दा चाहिँ एकदम रमाइलो देखिन्थ्यो होला, अहिले चाहिँ यस्तो मात्रै देख्यो है साथी हो।
लु जाउँ।
यहाँ तल हेर्नुहोस् एकदम राम्रो, एकदम राम्रो छ।
यहाँ टिकटक बनाऊँ न एउटा।
ल अब चाहिँ हामी जाने हो होइन। फोटो खिच्दै मान्नुहुन्न के हो यस्तो, सबै यहीँनिर अल्मलेको अल्मलेकै भयो क्या। टाइगर हिलमा चाहिँ फोटो खिचिसक्ने बित्तिकै यो कसरी भागौँ भन्ने हुन्छ नि त चिसोले। अन्त डाँडा चाहिँ यस्तै छ है साथी हो, ए एकदम रमाइलो साथी हो। हामी चाहिँ श्री अन्तदेखि चाहिँ हामी अब निस्किन आँटेको हो होइन। ल सबैजना गइसक्यो, अब फोटो खिच्ने यताउति मात्रै अलिअलि अड्केर बसिरहेछन्। अनि चाहिँ हामीले निस्किन आँटेको। अब यहाँ हुँदै कन्यामतिर पनि जानु छ। सो अब चाहिँ हामी निस्किन्छौँ है। ल ल यो चाहिँ नास्ता पानी पनि छ है। हाम्रो मान्छेहरू कहाँ जाँदैछ नास्ता खानु? कहाँ हो खोइ त? यहाँ हो। ल है यहाँ नास्ता पनि रहेछ क्या। ल के खानु हामी साथी? अब हिजो निस्क्यौँ है। अब ए कस्तो लाग्यो श्री अन्तु?
उ त राम्रो लाग्यो।
यो अरे यो पुन्टीहरू के कहाँबाट आउँछ हौ? हो सिलगढीको। लु
एउटा एउटा फ्लेभर दिनु।
ए एउटा
यो
यो
एउटै हो फ्लेभर?
ए होइन, अन्त त्यही भएर मलाई त नै म नखाने।
फ्लेभर। होइन, यो तिनटै कलर ट्राई गरिदिनु।
ल ओके, ल ल ल ल ल ल हामी चाहिँ निस्किन आँट्यौँ है। श्री अन्तुबाट चाहिँ हामी निस्केको, खाजासाजा खाइयो। एकदम पिरो बयमको अचार, यहाँको लोकल अचारको त्यो अचार थियो नि त, बब्बाल पिरो भएको थियो क्या। ल हामी गयौँ है त अब। ल साथी हो हामी चाहिँ लाग्यौँ है। अब हाम्रो आजको श्री अन्तु पनि गयो। यो चाहिँ इलामको के पो भन्छ
श्री अन्तुको
यो हौ, यो छुर्पीलाई के भन्छ?
ए
ल साथी हो इलामको पुस्तकारी पनि एकदम मिठो रहेछ है, उताको भन्दा चाहिँ मिठो लाग्यो मलाई।
चबाइयो है।
अनि त्यो खाँदै हिँडेको। अब चाहिँ हामी हिँड्यौँ होइन।
घोडाको लिदीको नै म त मास्क लाएँ यहाँ पुरानो।
हो ए जाडो होइन, गर्मी गर्मी हिँड्दैछ। घामको इन्तजार गरेको, लु खाऊ मलाई पर्खिन्छ भनेर त पोल्नु थालेको त। तर पुस्तकारी मिठो छ है। ल साथी हामी चाहिँ आइपुग्यौँ है। अब बस स्टेसन माथिदेखि अब चाहिँ हामी चाहिँ गाडी चढेर कन्याम। तिमीहरू चोरबाट आयो?
कता कताबाट आयौँ हामी त।
के खिच्यो?
हामी
के के गरे
यस्तो बाटो थियो हाम्रो,
यस्तो पनि लिएर आएछस् त। कस्तो थियो?
हामी त यस्तो बाटो आयौँ।
ए लु राम्रै आएछ।
चोर बाटो, चोर बाटो, सर्टकट बाटो आयो।
ए हामीभन्दा पछाडि भनेको त उनीहरू पो
हिरोको देख
तर यता अलिक हिँड्यौँ नि हामी।
फेरि।
है।
यो चाहिँ कहाँ भेटेर टिपिहाल्यो।
यो के हो? जरैसँग पो आइपुगेको थियो।
ल निङ्गुरे होला।
ठुलो मम्मीको पावर ब्याङ्क।
मेरोबाट हुन्छ? टाइप सी हो।
मेरो त रिस्ता कति डिलिट गर्दा पनि भएन त।
अब भरेको त।
त्यो अल डिलिटमा लैजाऊ न, त्यो उताबाट त्यो डिलिट गरेकोदेखि पनि अर्को डिलिटमा। अलमा होइन हौ, के भन्छ त्यसलाई? त्यो डिलिट गरेको फोटोबाट पनि डिलिट हानिदेऊ त आन्टीको, कसरी हान्छ?
ट्र्यासबाट गरेको छैन होला।
अँ, त्यहाँबाट त्यो थाक थाक भएर बसेको छ होला। खोइ कहाँ सुतिरह्यो होला नि, उठाउनु पर्यो। छिटो आऊ आऊ केटाकेटी हो। यही घाममा हेर्नु गएको थियौँ कि हामी चाहिँ। अँ, अहिले यो घामले हामीलाई धोका दियो तिमीले भइगयो। ल है साथीहरू, यहाँ चाहिँ महोत्सव पनि लागेको थिएछ 15 दिनको लागि। अहिले चाहिँ यो काम सकेर के गर्दैछन्?
उक्काउँदै हुनुहुन्छ।
उक्काउँदै हुँदैछ, भत्काउँदैछन्। के गर्दैछ?
उक्काउँदैछ, निकाल्दै हुनुहुन्छ अहिले।
ल ल छिरौँ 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 पछाडि।
कताबाट? ए पछाडि त गर्नुपर्ने।
ल छिरौँ।
पारी फिकलमा हो यस्तो केही
ल हामी चाहिँ श्री अन्तदेखि चाहिँ लाग्यो है अब चाहिँ।
घिउ लाने भनेको होइन गोमु?
अँ, घिउ हर्कटे कहाँ भनेको? हर्कटेतिर राम्रो पाउँछ भन्छ थापाले।
तल भइगयो नि त्यो।
त्यतातिर पो राम्रो पाउँछ भन्छ त।
हो र?
हँ? पाउँछ पाउँछ।
यस्तो रुखै रुख कन्या माथि हावा।
ए अँ हौ, त्यता उ गर्नुपर्छ।
त्यो पनि भयो कि ठुलो अलिक माथि एउटा छ।
त्यहाँदेखि अलिक माथि।
हुन्छ हुन्छ हुन्छ।
ऊ पारी त रहेछ कन्याम होइन?
अङ्कललाई
तर कत्रो नि तल झर्नुलाई।
हावा चल्दा नि ठुलो ठुलो।
घुम्ती बढी भएर होला।
जानुपर्छ।
पुरा विन्डी रहेछ।
एकछिन त अब हामीले
ऊ पारीको राम्रो भ्यू आउने रहेछ है दिदी।
अघिको तल कुन गाउँ हो भन्दा त यस्तो यस्तै त होला नि।
यतातिर ठाउँहरू राम्रै हुन्छ।
मेरो त ए बहिनी ए चलाउँदैन यसले फेरि, भाइले पनि उयो गरिरहेको छ।
सुजाको आमा बस्ने ठाउँ त्यतैतिर त हो नि अलिक पर होइन?
तिमीहरू फोन चलाउँदैन।
खालि इलाम भनेको यहाँ यतातिरको मात्रै भन्दो रहेछ।
छुर्पी ल्याइदेऊ ल पो भन्थ्यो त पहिला त।
त्यसो नि भन्छ।
स्कुलमा जहिले क्या घर गएको भन्दा इलाम कहाँ छ?
आमै आमै के हो?
दिपे जस्तो भन्नु नि।
दिदीले त पुरा गफ हान्छ साथीलाई, हामी त इलाम त मर्निङ वाक जान्छ।
ला खतरा रहेछ त दिप भाइ।
इलाम त मर्निङ वाक जान्छु भनेर गफ हान्छ।
नहाँसी कि हाँसेर?
नहाँसी नि ठुलो।
लु हेर्नु त।
दिपेको आँखामा आयो होइन, अलि रातो छिटेको गफ त।
फोटो खिचेन है गोमा काका हो, तिमीले नै खिच्नुपर्ने छ है। टाढो टाढो बजार यही हो।
यता माथि कहाँ पो बसेको हामी?
श्रीअन्त बजार है यो चाहिँ।
अब अझै तल।
तलबाट नि।
गाडी चढ्ने आइरहेको रहेछ नि त।
भनेपछि त यहाँ त लुकेको ठाउँ पो रहेछ त।
यहाँ प्रायः शनिबार बेसी आउँछ होला हौ यता पनि।
त्यहाँ त्यहाँ त्यहाँ।
ल साथीभाइ, यो श्रीअन्त बजार यतैबाट जाने हो हामी।
पोखरी
ए ए ए हौ, पोखरी त कस्तो चेप्टेको बाटो पो रहेछ त नि। न चाहिँ हामी पोखरी जाँदैछौँ है। कति अलिक परतिर हो? ए।
साइडमा पनि देखाउनु न ठुलो मम्मी, झ्याल पछाडिहरू।
यसरी कसरी भाइरल पुल पो त यो त।
ए के अरे यो मारुति, मिठाको मारुति यस्तो पनि छ त हौ।
त्यो पहिला हाम्रो
यो गर्ने बित्तिकै भाइ बहिनीको सम्झना आइहाल्छ मलाई।
पोखरी।
पहिला त यो हो पोखरी।
पोखरी यहाँ यस्तो।
ए यहीँ रहेछ, तिमीहरू अस्ति नआएको रहेछौ नि त।
ड्रोनबाट खिचेकोमा
यहाँदेखि यता माथि बसेको होइन हामी कता?
यहीँ बस्छौँ।
अनि बास माथि बसेको।
हामी यहाँ बसेको।
अँ, माथिल्लोमा।
ल साथी हो, हामी चाहिँ पोखरीमा आयौँ है।
अनि सबै केटीहरूलाई एकचोटि।
यहाँनिर श्रीअन्त छेउमै। अनि यहाँदेखि हिँड्दै गएको?
गाडीमा गयौँ।
ए।
यहाँ पनि बनाउनु होला नि एउटा टिकटक त अब।
बनाउनु पर्यो होला नि। अनि ल यहाँ अर्को पोखरी पनि बनाउँदै रहेछ है। यहाँनिर पनि रहेछ। यो पोखरीमा चाहिँ कता दाइ कताबाट यताबाट घुम्ने गयो होला, यताबाट होला हौ। यहाँ चाहिँ एकदम राम्रो घर रहेछ है यहाँनिर। ल पोखरीमा, यो श्रीअन्तीमा है, यो श्रीअन्तीको पोखरी हो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर के अरे चिया बगान पनि छ। ल साथी हो, हामी चाहिँ हाम्रो ग्रुप लिएर यहाँनिर घुम्दै निस्किँदैछौँ। यता हाम्रो हङसेनी, यता हाम्रो कान्छी बुहारी अनि माइली रिस्ता सबै, एलन पनि छ अगाडि, त्यो को चिन्दिनँ फेरि। अनि यसरी घुम्नु जाँदैछौँ। यहाँनिर ए बोटिङ पनि रहेछ नि त, बोट त नचढ्ने ल, झ्याउ लाग्छ। अनि यहाँको भ्यूहरू चाहिँ यस्तो राम्रो रहेछ है, तपाईँहरू देख्न सक्नुहुन्छ यो घरहरू होइन, एकदम राम्रो ठाउँ छ। यहाँनिर चिया बगानहरू पनि छ। हामीलाई चाहिँ ढिलो हुन्छ भनेर हामी छिटो छिटो गरेर निस्किने भनेर गरिरहेको छौँ। त्यो छिटो गरेर आउँ है। अब चाहिँ हामी चाहिँ यहाँ श्रीयन्त्रको अलिकति बजारदेखि छेउमा चाहिँ यो के भन्छ पोखरी छ रहेछ मजाको। अनि यहाँबाट चाहिँ यसो उता हिँड्दै जाँदैछौँ। जाडो रहेछ उताभन्दा पनि, बरु त्यहाँ माथि ठिक थियो, जाडो थिएन। अहिले चाहिँ कस्तो जाडो भइरहेछ। यहाँनिर बोटिङ पनि रहेछ, बोट चाहिँ नगर्ने अब मान्छेले कतिले बोट गर्छ नि त, तर हामीलाई चाहिँ लेट भइसक्यो। जे होस् यहाँसम्म आयौँ त्यही नै ठुलो कुरो हो। छिटो गरेर आऊ, छिटो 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 छिटो, दाइले खेच्छ होला आज हामीलाई एन्डेरोसँग त भनेर फेरि हैरान बनाउने होला। Wow, small bridge. ओइ झन्डै घुच्चुकै भयो। ला मेरो लुगा कसले बोक्यो?
तपाईँ त धेरैचोटि आएको मान्छे हो, एकचोटि खाना खुवाउनु पर्छ।
अब चाहिँ हामी पोखरी आउनु लागिसक्यौँ। यहाँ चाहिँ एकदम राम्रो राम्रो ठाउँ छ, घरहरू पनि एकदम स्पेसलहरू छ है यहाँनिर। हेर्नुलाई चाहिँ भिडियोमा नराम्रो आयो भने हाम्रो आँखाले चाहिँ राम्रो देखिरहेको छु। सो अब चाहिँ हामी बिस्तारै बिस्तारै हिँडेको। ल साथी हो, हामी चाहिँ यहाँनिर अब चिया बगानदेखि चाहिँ निस्क्यौँ। छिटो छिटो गरेर कन्याम पनि जानु छ नि, कन्यामको चिया बगानमा। एकदम रमाइलो ठाउँ है यो चाहिँ, एरिया पनि रमाइलो, घुम्नुलाई पनि राम्रो ठाउँ है। ल साथी, यहाँ चाहिँ यो टुपीमा चाहिँ यहाँनिर माथि आउँदा चाहिँ यस्तो रहेछ है।
यसै घर जामहरू त्यसलाई पनि
घिम्रे बन्धु होम रहेछ यो चाहिँ। यहीँसम्म त आइयो। अब यहाँदेखि चाहिँ ओह्रालो गएर सर्लक्कै हामी जानेवाला छौँ। कस्तो थाकेको है यहाँ आउँदा। लु गर्मी।
खानु कहिले हो पनि पाइएन। उसलाई आइँसीले खानु मनपर्छ अरे, मैले पठाइदिएको के भएको अरे, पिटिक्कै पिटिक्कै भएको त्यसै यो फुल क्या, यो फुल यस्तो यस्तो हुन्छ।
क्या हो?
मिरिकमा धेरै
अँ अर्कै खालको राम्रो हुने के,
चुराएर चोरेर लगेर पनि खै पाउनु हुन्छ
चोर्ने पनि गरेको छ तर रहेछ, मैले थाहा पाएँ हर्क सम्पाङकोबाट।
कहिले लगेको त्यही चोट भएर भइगयो होइन दिदी।
ल साथी हो, हामी चाहिँ पोखरीबाट निस्क्यौँ।
यो फुल पनि
ल
लुक्छ अनि फेरि
गाडीमा आइपुग्यौँ। पोखरी घुमेर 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 अब चाहिँ
हलपट्टिभन्दा अरू यो फोटोसोटो खिच्दैन होला फेरि।
अब जाउँ।